गृहमा रविको रफ्तार, 100 दिनमा 100 चमत्कार। 2080 फागुन 23 गते बाघको शैलीमा गृह मन्त्रालय छिरेका रवि लामिछाने झनै शक्तिशाली देखिएका छन्। उनले भिआइपीमाथि कारवाहीको डन्डा चलाउनेदेखि सरकारी जग्गामा मस्ती गर्नेहरूलाई जेलको तातो हावा खुवाएका छन्। रविले केही गर्न सकेनन् भन्ने कांग्रेसका केही नेताहरू अझै रविको निशानामा छन्, जुन कुरा रवि आफैले बेला बेला बताउने गरेका छन्। रवि लामिछाने गृहमन्त्रीको कुर्सीमा बसेको आज ठ्याक्कै 103 दिन पुरा भएको छ। गृहमन्त्रीको कुर्सीमा बसेको 100 दिन पुरा भएकै दिन रवि लामिछानेले आफूले गरेका एक एक काम सार्वजनिक गरेका थिए, जसमा ठुला माछा जेल हाल्नेदेखि सार्वजनिक जग्गा फिर्ता ल्याउनेसम्मका काम गरेको बताएका थिए। हुन पनि रविले केही नयाँ पक्कै गरेकै हुन्, तर हामीले सोचे चाहे जति भने गर्न सकेनन्, जुन कुरा उनी आफैले स्वीकार गरेका छन्। हुन त योभन्दा अघि पनि गृहमन्त्रीको कुर्सीमा बसेका नारायण काजी श्रेष्ठले केही नगरेका पक्कै होइनन्। उनले पनि ठुल्ठुला काण्डका फाइल खोले, बुढादेखि ठुला माछालाई जेल हाले, तर उनको त्यति चर्चा भएन जति अहिले बजारमा रविको चर्चा छ। कांग्रेसले रवि गृहमन्त्री बनेपछि के गरे भन्ने प्रश्न तेर्स्याइरहेका बेला रविले 100 दिनमा गरेका केही उत्कृष्ट काम सुनाएका छन्। उनले 100 दिनमा 100 भन्दा बढी काम गरेका छन्, तर आज हामी रविले गरेका 10 उत्कृष्ट कामको मात्रै चर्चा गर्दैछौँ। नम्बर 1, ठुला माछामाथि रविको डन्डा। नम्बर 2, मिटर ब्याज पीडितसँग रातारात सहमति। नम्बर 3, सरकारी जग्गा फिर्ता। नम्बर 4, सुरक्षाकर्मीको दुरुपयोगमा रोक। नम्बर 5, सर्वसाधारणका लागि सिंहदरबार खुल्ला। नम्बर 6, प्रहरी सङ्गठनभित्र सुधारको प्रयास। नम्बर 7, पीडित बस्तीमा 29,000 प्रहरी परिचालन। नम्बर 8, दर्ता भएका सबै मुद्दाको छिनोफानो। नम्बर 9, ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई सडकमा ड्युटी। नम्बर 10, दराजमा थन्क्याएर राखेको सुनकाण्डको फाइल खोले। रविले यी काम गर्दा खुबै चर्चा पाए। गुल्लक रवि दाई भन्नेहरूले तारिफ गरे। रविले केही ठुला काण्डका फाइल अझै खोल्ने चर्चा चलिरहेका बेला उनलाई सहकारी काण्डले भतभती पोलेको छ। उनी आफैलाई जोगिन हम्मे हम्मे छ। बजारमा भाउजू देवरले जेलको तातो हावा खाने चर्चा चलिरहँदा रवि आफै जेलको तातो हावा खाने पो हुन् कि भन्ने चिन्ता रासपाकै नेता कार्यकर्तामा छ। किनकि रवि सहकारीमा मुछिएका केही तथ्य प्रमाणहरू छताछुल्ल भइसकेका छन्। रवि सहकारीमा मुछिएका समाचार लेख्दा कान्तिपुरका मालिक जेल गए भन्ने कुराले अझै बजार सेलाएको छैन। रवि मुछिएको सहकारीको छानबिन गर्न संसदीय छानबिन समिति बनिसकेको छ। कांग्रेसको चर्को स्वरले सहकारीको छानबिन गर्न संसदीय छानबिन समिति बनेको थियो। रविसँग गगनले सदनमा युद्ध लडे। कांग्रेसका सांसदहरू उग्रचण्डी बने। संसदीय छानबिन समिति बन्दा रविलाई केही राहत पक्कै मिलेको छ। यदि रविको नामै तोकेर संसदीय छानबिन समिति बनेको भए रविले गृहमन्त्रीको कुर्सी छाड्नै पर्ने थियो, तर रविको नामै तोकेर संसदीय छानबिन समिति बनाउनबाट कांग्रेस पछि हट्दा रविलाई केही समय आनन्द मिलेको छ। तर रविले आनन्दको श्वास फेरिरहँदा उता अदालतले फेरि झस्काइरहेको छ। सर्वोच्चले रवि विरुद्ध कास्की प्रहरीमा परेको जाहेरी मागेपछि रविलाई फेरि धक्का लाग्ने सङ्केत देखिएको छ। तर रवि आफै गृहमन्त्रीको कुर्सीमा हुँदा उनले प्रहरीको दुरुपयोग गरेको आरोप पनि सहकारी पीडितहरूले लगाइरहेका छन्। किनकि कास्की प्रहरीमा रवि मुछिएको सहकारीका पीडितले जाहेरी दर्ता गराएका थिए, जुन जाहेरीमा रविको नाम पहिलो नम्बरमै थियो। यो तस्बिर हेर्नुहोस्। तर सर्वोच्चले उक्त जाहेरी मगाएपछि कास्की प्रहरीले चल्लाखीपूर्ण जवाब अदालतलाई फर्काएको छ। कास्की प्रहरीमा रविको नामै छैन भन्दै प्रहरीले सर्वोच्चलाई पत्र पठाएपछि पीडित जनता झनै पीडित बनेका छन्।
हामी ल्याउँछु जीवी दाइलाई भनेर अहिले के हेरेर बस्नु
गृहमन्त्री रवि लामिछाने
हामीले सय सय जम्मा गरेको 1 करोड गर्नुभयो, हाम्रो पैसा फिर्ता गराउनु पर्छ उहाँले।
भनेको।
उहाँ नै हुनुहुन्छ, हामीले उहाँलाई नै भन्ने हो।
भन्छ आकाश मुनि पाताल मुनि गएर
यो प्रमाण
यस्तो जीवी राई नचिनेको भएदेखि
3 चोटिसम्म हामीले दर्ता गरेका छौँ यहाँ।
रवि लामिछाने र जीवी राई नचिनिएको भएदेखि हामीले बोल्न नि सक्दैनन्, भन्न नि सक्दैन।
छानबिन समिति पनि अहिले बनाउनु भएको, पहिलाको छानबिन समिति पनि हुनुहुन्थ्यो।
रवि लामिछाने र जीवी राई एकदम एक आपसमा मिलेका साथी जस्ता छन्।
सबै दिनुपर्छ हामीलाई,
जहाँ गए नि साथीसँगैको त जहाँ गए नि परलोकमा गए नि फोन हुन्छ। जिउँदो भएदेखि मरेको रहेछ जीवी राई भने नि रवि लामिछानेले थाहा पाउनुपर्छ।
खोजेर ल्याउन पर्छ। एउटा दुखी पीडितलाई तत्काल समाउन सक्नुहुन्छ भने एउटा यो जीवी राईलाई समाउन किन नसक्ने त नि?
किन थाहा पाउन्नन् र? हामीले 500 हजार चोरौँ त अहिले भर्खर हामीलाई बोर्डर कट्न दिन्छ यिनीहरूले, यो प्रशासनले दिन्छ हामीलाई।
हामीलाई त भर्खरै लानुहुन्छ त यहाँ। उहाँले त न्याय दिने हो नि त हामीलाई त।
यस्तो यस्तो खाएको मान्छेहरूलाई खोइ ल्याइदिएको जग्गा जग्गा राखेका भन्छन्।
उहाँ पहिला के भन्नुहुन्छ भने गृहमन्त्री म हुन्थेँ नि, मैले जसरी नै ल्याउँछु, म आकाशमा भए पनि ल्याउँछु, पातालमा भए पनि ल्याउँछु भन्नुभएको हेर्नु हो।
अनि यो प्रशासनले भन्छ।
अहिले ल्याउनु भएन, हामीलाई न्याय पनि दिनु भएन।
यो देशमा केही पनि नराम्रो नगर्नु सबैभन्दा राम्रो गर्नु हो। आजको परिप्रेक्ष्यमा नराम्रो केही पनि नगर्नु नै आफैमा राम्रो गर्ने अवस्था सृजना भएको बेलामा म गर्वका साथ भन्न सक्छु, सरकारमा उपस्थित भएर तपाईँको मत लिएर गएको रासोपाले यो 100 दिनमा नराम्रो काम एउटा पनि गरेन, म गर्वका साथ भन्न सक्छु। तर नराम्रो नगर्दैमा पुग्ने दल हो र हाम्रो? हाम्रो त कत्रो भारी छ, कत्रो अपेक्षा छ, माछाका कुरा छ नि यहाँ, सबभन्दा ठुलो त यहाँ माछा छ नि त, होइन? उपलब्धि के हो माछा भन्ने हामीले बनाएको छौँ, हामीले पनि भनेकै हौँ, बनाएकै पनि हौँ। त्यसले गर्दाखेरि अरू त सबै ठिक छ, खोइ त भन्ने चिया यसो पसलमा निस्किँदा यसो बस्दाखेरि पनि खै त खै 100 दिन भयो के गर्यो त, होइन? यहाँ विधिको स्थापना गर्ने काम गरेको छ, कयौँ पछिसम्म काम लाग्ने कामहरू गरेको छ, यो अनेक क्षेत्रमा कामहरू गरेको छ, सुधारका कयौँ कामहरू सुरु भएका छन्, सङ्गठनलाई चुस्त बनाउने कामहरू भएका छन्, सरुवा बढुवामा काहीँ चलखेल नहुने काम बनेको छ, विधि सम्मत काम गर्ने कुराहरू भएका छन्, राजस्व सङ्कलनमा वृद्धि भएको छ लगायतका कुराहरू भने त्यो त ठिक छ, माछा खोइ माछा होइन? हामीले त त्यो बनाएर राखेका छौँ नि। त्यसले गर्दाखेरि हामीलाई चाहिँ के लागेको छ भने अलिकति अप्ठ्यारोमा पर्ने हो कि, पुराना राजनीतिक दलहरूसँग सँगै मिलेर गएको छ, हामी पनि त्यहीँ घुलमिल भएर हुने हो कि भन्ने डर आशंका मैले देखेको छु। तपाईँहरू सबै चिन्तित हुनुहुन्छ होला, म चाहिँ खुसी छु। किन खुसी छु भने रासोपालाई माया गर्ने मान्छेहरू यस्तो हुनुपर्छ, यसरी चिन्ता गर्नुपर्छ, यसरी चिन्तित भएर सरसल्लाह गर्नुपर्ने हुन्छ। जब शुभेच्छुकहरू, पार्टीका पदाधिकारीहरू यति धेरै जब चिन्तित हुन्छन्, मान्नुहोस् पार्टीको यात्रा अगाडि बढ्यो, यही हो सङ्केत, यही सङ्केत हो, यही हो घन्टी। जब प्रत्येक दिन उठेर खोइ त भनिरहनु भएको छ नि, त्यो आशा, त्यो भरोसा तपाईँहरूले जगाइराख्नु भएको छ। त्यो मरेको दिन त सकिहाल्यो नि, ए जे गरे नि गरोस् मतलब छैन, म त बरु पुरानो, म त कांग्रेस बेकार छोडेको त्यतातिर जानु पऱ्यो क्या, ए बल्ल बल्ल कहाँ पुगिसकेको थिएँ एमाले, अर्को टिकट दिनेवाला थियो, बेकार आइयो, जानु पऱ्यो क्या भन्नेतिर लाग्यो भने त बर्बाद भइहाल्यो नि। उपस्थित साथीहरू, हामीलाई राम्रोसँग थाहा छ कि 12 लाख मानिसले हामीलाई के आशा र के अपेक्षाका साथ भोट हालेका हुन्, हामीलाई राम्रोसँग थाहा छ। हामीले भुलेका छैनौँ, हामी त्यहीँ छौँ। हो, कहिलेकाहीँ भाष्य निर्माण, नेरेटिभ सेटिङ एक ढङ्गमा जान्छ र त्यसै गरी हेर्न हामी बाध्य हुन्छौँ। यता हेऱ्यो उही देखिन्छ, उता हेऱ्यो उही देखिन्छ, बिहान हेऱ्यो त्यही देखिन्छ, पत्रिका पढ्यो त्यही देखिन्छ, रेडियो खोल्यो त्यही सुनिन्छ, टेलिभिजन खोल्यो त्यही देखिन्छ, अनि त्यही नै हो कि क्या हो भन्ने हामीलाई लाग्छ। म आजको मात्र कुरा गर्न यहाँ उपस्थित भएको होइन, झन्डै 10-12 वर्ष अगाडिदेखिको कमिटमेन्ट यहाँहरूले हेर्नुहोला। म कहीँ बदलिएको छैन, टसमस भएको छैन, त्यो इमानमा, त्यो उद्देश्यमा दायाँ बायाँ हल्लिएको पनि छैन। तर कहिलेकाहीँ अरूले हल्लियो भन्दैपछि हामीलाई हल्लियो कि क्या हो भन्ने जस्तो लाग्ने मात्रै हो। त्यो प्रेम हो, त्यो सद्भाव हो। यो प्रेम र यो सद्भाव रहिरहोस्।
राइट सञ्चार, देशको मुहार।